Swarnim.
हजुर।
What are you doing right now?
I am writing.
What are you writing?
I am writing Nepali.
Okay, नेपालीको होमवर्क गर्दैछौ? भोलिदेखि तिम्रो स्कुल लाग्या हो?
होइन, मलाई त स्कुल जाने पनि मन थियो।
स्कुल जान मन छ?
अँ।
नमस्कार र स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। सो आज चाहिँ मैले मेरो भ्लग चाहिँ, भ्लग भन्दा पनि आज रेगुलर मेरो चर्च नै हुनेछ। यो चाहिँ मैले राति 8:30 बजे सुरु गर्दैछु। एक्चुली भोलिदेखि, भोलि भनेको थर्सडे या होइन, भोलि भनेको बुधबार। म एकदमै झुकिरहेको छु यो बुधबार बिहिबार। मैले चाहिँ मेरो दिमागमा बिहिबारदेखि क्लास हुन्छ सोचिरहेको थिएँ, तर बुधबार भनेको पुस 8 गतेदेखि नै क्लास हाम्रो लाग्ने भयो। त्यसैले चाहिँ मैले एज I promised होइन, मैले बाचा गरे अनुसार म मेरो फर्स्ट डे अफ कलेज देखाउन गइरहेको छु, हजुरहरूसँग सेयर गर्न गइरहेको छु। एन्ड या उहाँ महाराज पनि भोलि स्कुल जान्छु नै भन्दैछ, किनभने
ममा, सात कस्तो हुन्छ? ए, आठ कस्तो हुन्छ?
आठ यस्तो अनि यस्तो। सो एक्चुली के भन्दै थिएँ भन्दाखेरि म भोलिदेखि बाबुको पनि स्कुल लाग्ने, स्कुल लाग्ने भन्दा पनि कोही कोहीले चाहिँ स्कुल पुर्याइदिइराख्नु भएको छ होइन। बट सो भोलि म के के गर्न गइरहेको छु होइन, कसरी म्यानेज गर्न गइरहेको छु। या फर्स्ट डे अलिकति हेक्टिक नै हुन्छ, किनभने सबै 7, 8, 9 महिना नै भइसकेको छ कलेज नगएको होइन। सो कसरी म्यानेज हुन्छ, के गर्ने हो, कसरी गर्ने हो भन्ने भोलि फर्स्ट एक दिन चाहिँ अलिकति गाह्रो हुन्छ, त्यस पछाडि फेरि आफ्नो लाइन लागेर जान्छ, भनेको ट्र्याकमा आइहाल्छ। अनि भोलिको लागि चाहिँ मैले बिर्सिरहेको थिएँ भोलि होइन पर्सिदेखि चाहिँ मेरो क्लास होला भनेर सोचिरहेको थिएँ, बट भोलिदेखि नै क्लास हुने हो। सरले पनि रिमाइन्ड गराउनु भयो, म्याम भोलिदेखि चाहिँ क्लास छ भनेर। ठिकै छ, it's okay. अब मैले गर्नुपर्ने तयारीहरू, because मैले हजुरहरूसँग अस्ति नै सेयर गरिसकेको छु, अगाडि नै मैले उठेर चाहिँ, because there is no one lady in my house, त्यसैले गर्दाखेरि चाहिँ मैले खानाहरू बनाएर नै राइस मात्रै बाँकी राखेको हुन्छु, त्यस पछाडि अरू चिज बनाएर नै गएको हुन्छु। दाल एन्ड तरकारी मैले सबै बनाएर गएको हुन्छु। या भोलि देखिहाल्नुहुनेछ हजुरहरूले। म एक्साइटेड पनि छु मेरो कलेजको फर्स्ट डेको लागि। एन्ड स्वर्णिमको चाहिँ आज होमवर्क छ, उसले होमवर्क गर्न भ्याएको छैन, उसलाई हेल्प गर्ने बहिनीको चाहिँ एक्जाम चलिरहेको छ। मेरो घर नजिकै छिमेकी छिन् बहिनी, मेरो स्टुडेन्ट पनि हुनुहुने चाहिँ, त्यसैले गर्दाखेरि पनि उसको होमवर्क यति धेरै पेन्डिङ भएर बसिरहेको छ। एन्ड म फेरि आज अन्जु मैयाकोमा पनि गएको थिएँ उसलाई लिएर, उसले पनि आफ्नो बहिनी लिटल सिस्टर हेरेर आयो, ऊ त कति खुसी भयो होइन। कस्तो लाग्यो स्वर्णिम तिमीलाई बहिनी?
धेरै क्युट।
धेरै क्युट लाग्यो। तिमीले बहिनीलाई के के गर्यौ?
छुए, हात पक्रे, खुट्टा पक्रे।
छोयो अरे, हात पक्रियो अरे, खुट्टा पक्रियो अरे। सो एकदमै एक्साइटेड छ ऊ। ऊ त अन्जु फुपू म लिएर जान्छु यो बुनुलाई भनेर भन्दै थियो होइन, तिमीलाई ल्याउन मन थियो नि? दिसेन फुपूले? ओके, सो अब चाहिँ म हजुरहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु होइन। मैले या भोलिदेखि, भोलिको एक्चुली भोलि फर्स्ट डेको चाहिँ मेरो एक्सपिरियन्स हजुरहरूसँग सेयर गर्न गइरहेको छु। त्यसैले गर्दाखेरि चाहिँ मैले आज यो भ्लग रातिबाट सुरु गरेँ, किनभने भोलिको लागि चाहिँ मैले आज नै तयारी गर्नुपर्ने हुन्छ। लाइक मेरो लुगाहरू म्यानेज गर्ने, किनभने 6 बजे एकदमै अल अफ अ सडन बिहान बिहानै रस पनि हुन गइरहेको हुन्छ। त्यसैले मैले लगाउने ग्लोभ्स, किनभने म स्कुटीमा जाँदैछु, मैले लगाउने त्यस पछाडि आएर टोपी, मैले लगाउने सक्स, एभ्रिथिङ मैले अहिले नै म्यानेज गर्नुपर्ने हुन्छ। It's already 9 PM, 9 already बजिसकेको छ र महाराजको होमवर्क पनि सकिएको छैन। प्लिज आफ्नो होमवर्क गर तिमी। अनि अब उसले आफ्नो होमवर्क गर्छ, उसलाई पनि म छिटो सुताइदिन्छु। त्यस पछाडि बाँकी रह्यो मेरो चिज, मैले बिहान पकाउनु पर्ने तयारी सबै गरिसकेको छु। लाइक मैले लसुन केलाएर राखेँ, अदुवालाई पिल आउट गरिसकेँ। अनि त्यस पछाडि भोलि केही भेजिटेबल तरकारी थिएन, त्यसैले गर्दाखेरि चाहिँ मैले भोलि बोइल्ड आलु एन्ड then green piece होइन, अनि न्युट्रेला हालेर बनाउने छु। त्यो पनि म सेयर गर्नेछु जतिसम्म सक्छु त्यतिसम्म। अनि कलेज जानको लागि चाहिँ एक्चुली 7 to 7:45 मेरो अनलाइन क्लास छ, 7:45 to 8:30 मेरो अर्को कलेज पुग्नुपर्ने हुन्छ, जुन चाहिँ फिजिकल क्लास छ। त्यसको लागि चाहिँ मैले अलिकति 10-20 मिनट्स मेरो स्टुडेन्ट्सहरूलाई 7 ओ क्लकको साटो 6:50मा तिमीहरू आऊ भनेको छु। त्यसैले गर्दाखेरि चाहिँ 10 मिनट म निस्किन अगाडि मलाई सजिलो हुन्छ। 7:45को क्लासमा मैले मिनिमम 7:30मा घरबाट हिँडिसक्नुपर्ने हुन्छ। सो मेरो एक्साइटमेन्ट लेभल पनि yeah, it's on the proximity. I am very happy to join my college and yeah, I'm going to show you, I'm going to give little little के भन्ने क्लिप्स म सेयर गर्न गइरहेको छु हजुरहरूसँग। आशा छ हजुरहरूलाई भोलिको यो मेरो भ्लग चाहिँ राम्रो लाग्नेछ। How am I going to get there, म सबै चिज सेयर गर्न गइरहेको छु, बट म ड्राइभ गरेको चाहिँ सेयर गर्न सक्दिनँ, किनभने त्यसको लागि चाहिँ I don't have anyone to help me. त्यसको लागि चाहिँ पछाडि बस्नुपर्ने हुन्छ र बिहान बिहानै त्यो रसमा मैले सक्दा पनि सक्दिनँ म्यानेज गर्न। सो let's see कस्तो हुन्छ मेरो एक्सपिरियन्स। सो।
सो म पनि अब यहाँ आइसकेँ। देख्दै हुनुहुन्छ हजुरहरूले, यहाँ बजार फैलाएको छु मैले। एक्चुली मैले चाहिँ यो कामको लागि चाहिँ सुभाषलाई अराएको छु। सुभाषको पनि एक्जाम चल्दैछ, बट म सुभाषलाई "सुभाष, प्लिज 10 मिनट टाइम निकालिदिनु भनेको छु भोलिको लागि मात्रै। So here this one is मेरो घाँटीमा लाउने मफलर, यो भइहाल्यो। त्यस पछाडि मेरो बिहान एकदमै चिसो हुन्छ, 7:30 भनेको पुरै शीत आइरहेको हुन्छ। सो मेरो घुँडाको प्रोटेक्सनको लागि चाहिँ I have this one, this is very useful. त्यस पछाडि मेरो हातको प्रोटेक्सनको लागि चाहिँ यसमा राम्रो खालको ग्रिप छ। मेरो स्कुटीको ह्यान्डलमा पनि यसले चाहिँ एसेलेरेटर बढाउन घटाउन हेल्प गर्छ। सो मेरो ग्लोभ्स यहाँनिर छ, तर मैले खोजेको चाहिँ यस्तो खालको ग्लोभ्स हो, किनभने यो चाहिँ तातो पनि हुन्छ, एकदमै हात ठिर्याउने भएको हुनाले गर्दाखेरि चाहिँ। र यो चाहिँ सुभाषको, तर मैले पनि लिएर लाएर जान सक्छु, किनभने सुभाष अफिस जाउन्जेलसम्म म आइसकेको हुन्छु। सो सक्स मेरो यस्तो खालको छ, मोटो वाला। This one is, यो पेयर यहीँ राखिदिएको छु, किनभने भोलि बिहान हतार हतार हुन्छ किचन, त्यस पछाडि आएर घर म्यानेज गरेर जान मलाई गाह्रो हुन्छ। अनि खालि यो कुर्तीहरूले मात्रै हुँदैन, किनभने म चाहिँ फर्मल ड्रेसमै जानुपर्ने हुन्छ, लाइक जानुपर्ने हुन्छ भन्दा पनि I like to go in that ways only. And then यहाँ यो कुर्तीको भित्र चाहिँ मैले लगाउँछु यो high neck. This one is velvet help, के भन्छ, यो हाइनेक हो। सो यसले चाहिँ मलाई प्रोटेक्सन गर्छ, तातो बनाउँछ। एन्ड this one is के भन्ने, मेरो जिन्सको भित्र मैले यो लगाएको हुन्छु, किनभने एकदमै जिन्सले मात्र थेक्दैन बिहानको चिसोलाई। अनि त्यसको भित्र पनि फेरि मैले यो घुँडालाई प्रोटेक्सन गर्न, because I have arthritis, त्यसैले गर्दाखेरि यो लगाएको हुन्छु। This one is my sweet वाला मास्क। अनि मेरो जिन्स यहाँ छ, म यो जिन्स लगाउँछु। अनि त्यस पछाडि यो चाहिँ हो मेरो सल, जुन चाहिँ मलाई मेरो जमुना मम्मीले दिनुभएको काठमाडौँमा। I love this one, यो कलर पनि राम्रो छ। And this one is the most important, टोपी। त्यस पछाडि यो चाहिँ मेरो air proof jacket. I'm going to wear this jacket. अब धेरै जाडो भयो भने म अर्को पनि लगाउन सक्छु, बट भोलिको लागि त यसले काम गर्ला। एन्ड यो चाहिँ मेरो मेकअपको सामान, किनभने बिहान बिहानै बत्ती बालेर म छोरालाई, सुभाषलाई डिस्टर्ब गर्न चाहन्न। एन्ड म लिपस्टिक, पछाडि गाजल, everything I have here. अनि यहाँ दुईजना मेरो टेडी बियर्सहरू। Good morning everyone. So म किचनमा आइसकेको छु नुहाइ धुवाइ गरिसकेर। अनि यो चाहिँ 26 भइरहेको छ अहिले। अब मेरो 6:50देखि क्लास छ। होप म सबै चिज म्यानेज गर्छु त्यति जेलसम्म। 6:50 टु 7:30 म क्लास लिएर अनि सास्तम निस्किनेछु। सो मेरो जर्नी अब बिगिन भयो morning, early in the morning. नमाज, के भन्छ त्यो, उहाँहरूको प्रेयर हुँदैछ, मुसलमानहरूको प्रेयर पनि हुँदैछ। अनि सो 6:20मा मर्निङको भ्यू चाहिँ यस्तो छ। अहिले जुन सुन्दै हुनुहुन्छ त्यो चाहिँ प्रेयर हो, मुसलमानहरूको, मुस्लिम कम्युनिटीको प्रेयर हुँदैछ। उज्यालै भइसकेको छ आज, त्यति धेरै चिसो पनि लाग्दैन जस्तो छ, कुहिरो छैन। यस किचन पनि मैले राति नै सफा गरेर गएको थिएँ, त्यसैले गर्दाखेरि इजी भयो। पानी मैले भरेर राखेँ अनि यहाँ म बनाउन गइरहेको छु। यो चाहिँ कालो कालो जुन देख्दै हुनुहुन्छ हजुरहरूले, यो कालो कालो चाहिँ गहत हो, गहत। त्यस पछाडि आएर गोटा मुङ मैले भिजाइदिएको थिएँ राति नै, फुलेर राम्रो भएको छ। त्यस पछाडि यो न्युटेला मैले भनिसकेको थिएँ हजुरलाई हिजो नै राति, आज चाहिँ म आलु बोइल गरेको, त्यस पछाडि ग्रिन पिसहरू पकाउने छु भनेर। सो यहाँ मैले लसुन अदुवा सबै पिल आउट गरेर राखिसकेको छु। अब म छिटो छिटो गर्न गइरहेको छु। मैले कराई एन्ड कुकर दुइटै सँगै बसाइदिएँ। सो यहाँ न्युटेला फ्राई हुँदैछ। राति नै प्रिपेयर गरेको छ भने सबै इजी नै हुन्छ। अनि यहाँ चाहिँ मेरो दाल देख्दै हुनुहुन्छ। दाललाई चाहिँ मैले थोरै हिङ, लसुन, अदुवाको पेस्ट, त्यस पछाडि आएर प्याजमा पुऱ्याएको छु। अब म यसलाई एकछिन फ्राई गरेर पानी हालेर बोइल गर्न राखिदिन्छु। My apple cider vinegar is also ready to drink. मैले हालिसकेको छु यहाँ। अब म तातो पानी हालेर खाँदैछु, यसलाई पिउँदैछु, sorry. So my morning is somehow like this. मेरो मर्निङ चाहिँ यस्तै बितिरहेको छ। अब त्यस्तो धेरै ह्यासल छैन। एक्चुली बिहान थोरै अलिकति अगाडि 15-20 मिनट अगाडि उठ्यो भने पनि सबै चिज म्यानेज हुन्छ। म्यानेजमेन्ट गर्न नजानेको मात्रै हो। So my vinegar water is also little bit hot. मलाई सुरुप सुरुप नै गरेर पिउँदैछु। सो यहाँ मटर पनि मेरो फ्राई हुँदैछ। यो ग्रिन पिज हो एक्चुली, मटरको साग जसलाई हामी भन्छौँ, भिजाएर राखेको होइन, हरियो ग्रिन पिस। अनि यहाँ सिटी पनि मेरो लाग्नलाई रेडी भइरहेको छ। अब न्युटेला फ्राई भइसकेको छ, आलु पनि मैले यहाँनिर राखिसकेको छु। एन्ड यो सुभाषको डाइट हो यो अर्ली मर्निङको, दुईवटा अन्डा। बाबु त चोकोज र दुध नै खान्छ। So finally I'm done. मैले किचनलाई पनि एकदमै सफा बनाइदिएको छु। सफा भन्दा पनि बिहान बिहान चाहिँ फोहोरै हुँदैन। दालको लागि सिटी यहाँ रेडी भइसकेको छ, तरकारी पनि पाक्दैछ। अब म तल जाँदैछु लुगा लगाउनको लागि, किनभने म चाहिँ कलेज जाने लुगा लगाएरै बस्छु, so that it will be easy for me, मलाई पनि सजिलो हुन्छ भनेर। So now let's go down. बाबु चाहिँ यहीँ भित्र सुतेको छ, हजुरहरूले देख्नुहुन्न होला। पर उसको टाउको छ, बुवासँग सुत्छ एक्चुली बाबु। So I'm all set now. अब मेरो बाँकी छ, मैले बिन्दी पनि लगाएँ भर्खरै। अब म थोरै फाइनल टच एकछिन बसिदिन्छु किनभने it's time for my class right now. मेरो अनलाइन क्लास सुरु भयो, 6:53 भइसक्यो। सो म सुरु गर्न गइरहेको छु। त्यस पछाडि अनलाइन क्लासको चाहिँ म सुट गर्न पाइरहेको छैन किनभने मैले यही मोबाइलले चाहिँ सुट पनि गरिरहेको छु र म पढाउन पनि यही मोबाइलबाट आँटिरहेको छु, because laptop खुल्न धेरै टाइम लाग्छ। यो अलिकति के भन्ने, यसले प्रोसेसिङमा ढिलो गर्न थालिरहेको छ, त्यसैले म ल्यापटप चलाउँदिनँ अहिले। सो म एकछिनपछि हजुरहरूसँग भेट्नेछु। So here I am all set to go. मेरो मास्क मैले एक्स्ट्रा पेयर बोकेको छु इन केस केही भइहाल्यो भने भनेर। अनि त्यो मफलर चाहिँ मैले लगाउन सक्दिनँ, एकदमै टाइट टाइट भएर यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले। अब ग्लोभ्स म बाटोमा जाँदै जाँदै लगाउँछु। बाबु स्टिल स्लिपिङ now. म कलेज पुगे पछाडि हजुरहरूसँग भेट्नेछु। सो I'm well protected. अब म निस्किँदैछु यहाँबाट। So this is my second home. Actually यो मेरो घर पछाडिको घर, माइती। I'm rejoining my college after 7-8 महिनाको ग्याप पछाडि नै मैले सास्तम जोइन गरिरहेको छु। एन्ड यो चाहिँ बिएचएम ब्लक, यहाँ चाहिँ माथिसम्म क्लास छ। अनि मेरो वेट यति धेरै 3 तल्ले माथि चढ्दाखेरि पनि लुज गर्न चाहिँ सकेको छैन मैले। सो म अब हजुरहरूलाई लिएर जाँदैछु मेरो काम गर्ने ठाउँमा। उहाँहरू हुनुहुन्छ मेरो बिएचएमको प्रोग्राम कोअर्डिनेटर महेश्वर सर, अनि यता मेरो बिबिएको program coordinator sir Suraj sir. So उहाँहरूले नै हामीलाई चाहिँ सबै चिजहरू गराउनुहुन्छ। I mean lesson plan बनाउनेदेखि लिएर हरेक चिजमा उहाँहरूले इन्स्ट्रक्सन दिनुहुन्छ and we follow their instructions to complete our course on a proper time. So हाम्रो क्लासरुम चाहिँ यस्तो खालको छ अहिले, यो हिसाबले हामीले पढाइरहेका छौँ। You can see here social distancing maintain भइरहेको छ। This is BBA second semester and my dear students has yeah hi भन्दैछ उनीहरूले हजुरहरूलाई। सो एभ्री वान क्लास सकिसकेको छ। This is break time. So we are all are enjoying. कस्तो लाग्यो तिमीहरूलाई class? Please share it with us. So रमाइलो लाग्यो भन्दैछन् उनीहरूले। यतिको डिस्टेन्समा हामी बसिरहेका छौँ अनि they all are well protected, they all have use their mask होइन, सबैजनाले मास्क लगाएका छन्, सेनिटाइजरहरू पनि बोकेका छन्। सो it's very good, यस्तै छ। And yes, this is entrance. हामी सबैजना फ्याकल्टीहरू यहाँनिर बस्छौँ। दिदी सफाइ गर्दै हुनुहुन्छ अनि एकजना मेरो म्याम पनि हुनुहुन्छ यहाँ बस्नुहुन्छ। Hi Komal ma'am, good morning. So हामी सबैजना यस्तै हामी जस्तै हुनुहुन्छ यहाँनिर पनि होइन, गफ गर्छौँ एकछिन। अहिले ब्रेक भएको छ, उहाँ पनि चिया खाँदै हुनुहुन्छ, मलाई पनि चिया भनिदिनु भएको छ हाम्रो पारस सरले। So this is my cup of tea, तातो तातो चिया खान लागेको म। सो म मेरो अब चिया खाँदैछु अनि त्यस पछाडि अब 9 बज्न, यहाँ घडी देख्दै हुन्छ हजुरहरूले, 9 बज्न आँटिसक्यो। 9 to 9:45 मेरो अर्को क्लास छ। ब्याक टु ब्याक क्लास भन्दा पनि मेरो 30 मिनट्सको ग्याप छ एउटा, 7:45 to 8:30 and from 9 to 9:45 I have another class. So BHM चाहिँ अलिक पछिदेखि नै लाग्ने कुरा भइरहेको छ and that's good for me as well, किनभने बाबुको पनि त्यतिन्जेलसम्म टुङ्गो लाग्छ स्कुल जाने नजाने भनेर। अब चाहिँ म चिया खाएर क्लास लिन गइरहेको छु। एन्ड यहाँ एकजना नेपाली तमाङ मम ब्लगरले पनि मलाई भन्नुभएको थियो कुन सब्जेक्ट हो भनेर। So I'm teaching here human resource management. यो चाहिँ हाम्रो स्टुडेन्ट्सहरूले पूजा गर्ने, हामीले पनि पूजा गर्ने मन्दिर हो कलेजमा। कति राम्रो मन्दिर छ। सो आजको मेरो क्लास सकियो एन्ड त्यस्तो धेरै हेक्टिक भएन किनभने फर्स्ट डे थियो, हामीले एकअर्कालाई देखेका थिएनौँ। सेकेन्ड सेमेस्टरका स्टुडेन्ट्सहरू चाहिँ मेरो लागि टोटली न्यू थिए, खालि अनलाइन क्लासेसको थ्रुबाट मात्रै भइरहेको थियो। एन्ड एट सेमेस्टरको स्टुडेन्ट्सहरूलाई त मैले पहिला चिनेको हो, सेभेन्थमा पनि पढाएको। सो राम्रो लाग्यो होला हजुरहरूलाई मेरो यो भ्लग। अब म घर जान्छु, खाना खान्छु, त्यसमा लेसन प्लानहरू बनाउनु छ, धेरै काम छ। बाबुको अनलाइन क्लास, बाबुलाई भएछ भने स्कुल पनि लिएर जान्छु। आजको यो मेरो भ्लग म यहीँनिर टुङ्ग्याउन गइरहेको छु। Hope you all like it and yeah म फेरि पनि लिएर आउनेछु हजुरहरूलाई नयाँ नयाँ खालको भ्लग्सहरू। Keep on loving me like this only. Bye and take care.